नमस्कार दर्शकवृन्द, सदा झैँ आज पनि हामी तपाईहरू समक्ष कार्यक्रम बुढेसकालका कुरा लिएर म मनोज भुजेल उपस्थित भइसकेको छु। कार्यक्रम बुढेसकालको कुरा हरेक हप्ताको बुधबार बिहान 8 बजेपछि मेरो आफ्नै अफिसियल फेसबुक पेज मनोज भुजेल मार्फत आउने गर्दछ। कार्यक्रम बुढेसकालका कुरामा हामी 70 वर्ष कट्नुभएका बुवा आमाहरूको जीवनको भोगाई, कठिनाई र उहाँहरूले जीवनबाट प्राप्त गर्नुभएको अनुभवहरूलाई समेटेर कार्यक्रम बुढेसकालका कुरा तयार गरी प्रस्तुत गर्ने गर्दछौँ। आज पनि हामीसँग भरतपुर महानगरपालिका वडा नम्बर 12 सहयोगी टोल विकास संस्थामा बस्नुहुने 80 वर्षीय आमा नरकुमारी ठकुरी यति बेला हामीसँग प्रत्यक्ष भलाकुसारी गर्नको निमित्त उपस्थित हुनुहुन्छ। आउनुहोस्, उहाँ 80 वर्षीय आमा नरकुमारी ठकुरीलाई कार्यक्रम बुढेसकालका कुरामा स्वागत गरौँ। नमस्कार।
नमस्कार बाबु।
सन्चै हुनुहुन्छ?
सन्चै छु बाबु।
अनि दिनहरू कसरी बिताइरहनु भएको छ आमा?
यस्तै घुम्ने फिर्ने, यसै दिदीबहिनीसँग डुलफिल गर्ने होइन।
अनि यस्तो मठ मन्दिरहरू जानुहुन्छ कि जानुहुन्न नि आमा?
म बोर्ड मन्दिर जान्छु, पुण्येश्वरी मन्दिर जान्छु आइतबार। त्यहाँबाट अनि सिद्धेश्वरी मन्दिर जान्छु। अनि त्यहाँबाट घुम्दै फिर्दै घुम्दै फिर्दै अनि त्यहाँबाट नीलकण्ठ मङ्गलबार जान्छु मन्दिर। त्यहाँबाट अनि त्यहाँ अनि घुम्यो फिर्यो, दिदीबहिनीसँग गफ गऱ्यो। त्यहाँबाट अनि त्यहाँबाट भोलिपल्ट अनि बिहिबार अनि मनोकामना मन्दिर जान्छु। शनिबार धनगढा जान्छु है। त्यहाँबाट अनि टाढा चाहिँ म जान सक्दिनँ बाबु।
त्यो मन्दिरमा चाहिँ आमा कति उमेरका, कति वर्षका आमा बुवाहरू आउनुहुन्छ नि मन्दिरमा?
बुढा बुढा नै आउनुहुन्छ।
आउनुहुन्छ है।
मभन्दा नि बुढी बुढी नै आउनुहुन्छ।
कति वर्षसम्मको हजुरलाई यसो याद छ?
होला कोही ऊ त्यहाँ 80बाट त्यो चाहिँ नि 84 गर्ने बुढीहरू आउँछन्।
84? 84, 90, 92 यस्तो वर्ष उमेरका मान्छेहरू नै आउँछन् आमा?
आउँछन्, लट्ठी टेकेर आउँछन्।
आउँछन् है। भनेपछि त्यो आफ्नो उमेर समूहको साथी सङ्गीहरू, दिदीहरू, दाईहरू, बहिनीहरू भेट्दाखेरि कतिको खुसी लाग्छ आमा?
अनि अब हरे राम गाएर उ गर्दा आनन्द आउँछ नि त। यतिकै होस् कसैलाई पनि अब त्यहाँ अब के भन्छ ऊ भन्दाखेरि भजन कीर्तन गऱ्यो, त्यहाँबाट त्यो ऊ भइसकेपछि माला जप्छन् है।
भजन कीर्तन गर्दाखेरि
त्यहाँबाट त्यहाँ हुँदा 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 अनि त्यहाँबाट ऊ के भन्छ गीता कथा भन्छन् है। गीता पाठ भन्दा आनन्द आउँछ है। कोहीले बुझाउँछन् पुरै है, कोहीले बुझाउन सक्दैनन् है, भनेर परर पढ्छन् है। कोहीले कोहीले चाहिँ छ्याङ्गै हामीले कुरा गरे जस्तै गरेर ऊ लाएर
गीताको बारेमा सबै भनिदिनुहुन्छ,
भन्नुहुन्छ अनि आनन्द आउँछ।
अनि त्यो गीतामा जे जे कुराहरू तपाईँहरूलाई त्यहाँ सुनाउनुहुन्छ नि, गुरुहरूले सुनाउनुहुन्छ, त्यो सुनेको कुराहरू आफ्नो जीवनमा लागू गर्नु भएको छ त हजुरले?
कोही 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 आदि जस्तो है, कोही कोही टिपिन्छ, टिपिन्छ, आज जाँदा भोलि जाँदा टिपिन्छ, एउटै त हुँदैन है।
आदि जस्तो।
नभए पनि धेरै घरमा बसेर त्यहाँ मन्दिर गएको धेरै अन्तर हुन्छ नि त बाबु।
धेरै फरक हुन्छ है।
धेरै फरक।
अनि आमाको जन्म चाहिँ कुन जिल्लामा भएको नि आमा?
मेरो मकवानपुर।
मकवानपुर जिल्लाको कुन ठाउँमा नि?
सिमलेटार भन्ने ठाउँमा।
सिमलेटार भन्ने ठाउँमा। आफू जन्मिएको ठाउँमा कहिलेकाहीँ यसो जान मन लाग्दैन?
आज म जान्छु, वर्षै पछि
जानुहुन्छ है। कोही आफ्ना आफन्तहरू हुनुहुन्छ त्यहाँ?
छ, देवरहरू छन्, दाजुभाइहरू छन्, माइती न्यौपाने खलकहरू थुप्रो छन्। अनि जान्छु म। अहिले उसमा नि यो भदौ लागेपछि नि गएर आएको। मेरो बसाइ सरो गरेको छैन नि, छोराहरूको मात्रै गरेको छ है, मेरो चाहिँ गरेको छैन। मेरो जग्गा नि छ उहाँ है, एक हलको मेलो जग्गा छ है। अनि यो भत्ता लिन जाँदाखेरि उहीँ जानुपर्छ, उहीँ जानु। अनि छोरोले भन्छ टाढा भयो, अब बसाइ सरो ल्याउनुपर्छ।
अब उहाँको जग्गा त्यसै हुन्छ, बसाइँ सरो ल्याएपछि भन्ने कुरा गर्नु भन्छ।
भनेपछि आमाले पढ्न चाहिँ कतिसम्म पढ्नु भएको छ नि आमा?
पढे होइन, बल्ल बल्ल आफ्नो नाउँ लेख्छु, आफ्नो नाउँ लेख्छु।
अनि हजुरलाई हामीले यसो हेर्दाखेरि त पढ्नु भएको छ जस्तो लाग्छ, ढाँट्नु भएको त होइन नि?
होइन होइन होइन, केलाई ढाँट्नु, अब मनको कुरा ढाँटेर नि कहिले काजी पुग्छ र? पुग्दैन। अनि अब ऊ बेलामा त अब पढाउने छोरीलाई पढाएर के काम भन्थे, छोरी अब अर्का घर जाने जात भन्थे हामीलाई। त्यही नि अब बालखमा बाउ हिँड्नु लडाइँमा परेर म जानु बित्नुभयो है। अनि मम्मी हुनुहुन्थ्यो, जिमा बुढी ज्यामा हुनुहुन्थ्यो है। उनीहरूले अनि त्यहाँबाट हुँदा हुँदा बित्यो। अनि पछि मलाई बिहे गर्ने बेला त दाइ भाउ
भनेपछि आमाले विवाह चाहिँ कति सालमा गर्नुभयो नि आमा?
विवाह त्यो बालककालमा हेक्का भएन, थाहा भएन।
साल चाहिँ थाहा भएन। भनेपछि त्यो बिहे गर्ने बेलामा चाहिँ हजुर कति वर्षको हुनुहुन्थ्यो नि?
माउर चाहिँ खुवा थाहा छ, मैले जितेको छु है। त्यो अरू चाहिँ त मलाई भएन। याद।
भनेपछि हजुर विवाह गर्ने बेलामा चाहिँ कति वर्षको हुनुहुन्थ्यो नि?
13 वर्ष।
13 वर्षको।
अनि ओलिन हालेर पठाइदिए, लड्छ कि जस्तो लाग्ने, त्यो चाहिँ अहिले नै लाग्छ कि मलाई, आफै लड्यो भने के गर्ने जस्तो लाग्थ्यो।
त्यतिखेर त आमा
भाइले सिलो भने देउताले पनि कालीले पनि भाँडा हानेर कनङ तसै भने होला कनङ भन्थ्यो। त्यो त नि भन्थ्यो, हाम्रो च्यान्थ्यो कि भाइ यत्रो थियो भरै। मेरो पनि
भनेपछि हजुर विवाह गर्ने बेला 13 वर्षको हुनुहुन्थ्यो।
13 वर्ष लाग्दैछु,
बुवा चाहिँ कति वर्षको हुनुहुन्थ्यो नि?
14 वर्ष।
भनेपछि त्यो त्यति बेला
1 सालको बुवा, म 2 सालको।
भनेपछि त्यो बेलामा के आमा त्यो सानो सानो त्यो भुराभुरी उमेरमा विवाह गरिदिने चलन थियो नि होइन? हो, किन त्यो सानो सानो भुराभुरी उमेरमा त्यो बुझेको नि हुँदैन, जानेको नि हुँदैन, अनि घर कसरी खान्छन् भनेर थाहा पनि नहुने त्यो साना भुराभुरी उमेरमा चाहिँ विवाह चाहिँ किन गरिदिने रहेछन् आमा?
चलन पहिले पहिले खोइ सानै बालखा बिहे गरे धर्म हुन्छ अरे भन्थ्यो कि के भने हो, पर नसरिकन बिहे गऱ्यो भने धर्म हुन्छ अरे।
ए भनेपछि पर नसर्दै बिहा गर्नुपर्ने आमा? त्यो गरिदियो भने चाहिँ धर्म हुन्थ्यो भन्नुहुन्थ्यो?
त्यसो भन्थ्यो कि धर्म पाप हो झन्, क्याको धर्म हुनु, झन् पाप हो नि। बाहुनीहरूको झन् 11 वर्ष, 10 वर्ष, 9 वर्षमा बिहे, 7 वर्षमा बिहे गर्थे बाहुनीहरूको त्यो बेला। या बाबुहरू भन्दा नि जुङ्गा मुठेलाई दिन्थे त्यता केटीहरू सानो सानो खेलिरहेको बच्चा।
भनेपछि त्यो छोरीहरू चाहिँ साना साना हुने अनि त्यो दुला श्रीमानहरू चाहिँ एकदम बुढो बुढो ठुलो ठुलो हुने आमा?
दारी जुङ्गा खतपत आएको चाहिँ म पपरियालाई दिन्थेँ पहिले पहिले।
भनेपछि त हजुर त भाग्यमानी हुँदो रहेछ नि। हजुर 13 वर्षको, बुवा 14 वर्षको भनेपछि त भर्खर भर्खरको थियो होइन आमा?
भर्खर भर्खरै
भनेपछि हजुर धेरै खुसी हुनुभयो बुवालाई पाउनु भएपछि।
अब खुसी के हो, निद्रा दालले टिका लगाइदिए, किन टिका लगाइदिए, के भयो थाहा भएन।
त्यो बेलाको अब बुवासँग बिहे गर्दाको बेलाको त्यो दिनको के आमा, बिहा गरेर हजुर जुन घर जानुभयो नि माइतबाट, घर गइसकेपछि त्यो दिनमा के के भयो बुवासँग तपाईँको, यसो बताइदिनुहोस् न हामीलाई।
केही पनि भएन, उन पनि बोल्दैन थिए, म पनि बोल्दैन थिएँ। त्यो ठगबाजी यस्तो बोल्ने
के भन्नुभयो होला श्रीमती अथवा मेरो बुढी यता आऊ होइन, अथवा चाहिँ दुलै यता आऊ भन्नुभयो, केही न केही त कुराकानी त भयो होला नि त आमा।
होइन। सासूहरूले चाहिँ भन्थे कि, सासूहरूले भन्थे, बोल्दैन थिए उन, बोल्नु उन पनि बालक सानै, म पनि त्यस्तै है।
श्रीमान चाहिँ बोल्नुहुन्थेन?
कसैले केही भन्यो भने फुत्तै भाग्थे। त्यो बेलामा अहिले जस्तो राजीबाजी भएर आफू खुसी बिहे गर्नु पाइँदैन थियो नि त।
अहिले जस्तो यो कोठामा बस्ने अनि दुईजना चाहिँ केटाकेटी बस्ने, यसो दुःख सुख कुराकानी पनि गर्ने, अनि त्यसपछि बल्ल मन मिलाएपछि बिहा गर्ने चलन अहिले छ।
अच्छा, थिएन, एकैचोटि हो।
त्यो बेला चाहिँ त्यस्तो थिएन आमा, एकैचोटि बिहे गर्ने हो आमा?
माग्न आएपछि दाजुभाइ बाबुआमालाई ऊ भएपछि भयो भयो।
एकैचोटि है, चित्त बुझेपछि भयो, त्यो छोरीलाई केही सोध्नु परेन, बहिनी दिदीलाई केही सोध्नु परेन
के परेन परेन परेन, किन टिका लायो, किन टिका लायो, रोइरह म त राति, म त निद्रा नानी नानी भने हजुर भने जुर्को उठ्या चिसो टिका लगाइदिनु भयो, किन लगाइदिए किन लगाइदिए, भोलिपल्ट थाहा भयो।
है।
त्यस्तो ऊ बेलाको स्थिति नै त्यस्तो थियो, अहिले जस्तो हो र।
बिहे गरेर श्रीमानको घर गइसकेपछि बल्ल थाहा भयो कि यो घर त म बिहा गरेर आएको रहेछु भन्ने भयो होला आमा। झसङ्ग सपना जस्तो भएन आमा त्यो बेला?
केटीकेटीलाई के थाहा, खेलेर खाने केटीकेटीलाई के थाहा। वन जा भन्थे, वन जान्थे, दाउरा सघाइ लिएर आउँथे, घाँस सघाइ लिएर आउँथे है। अब बिहान उठेर दैलो पोत्नु पर्थ्यो, भाँडा चोख्याउनु पर्यो, सासूलाई तमाखु टौराउनु पर्यो, अनि गर्नु पर्थ्यो नि त ऊ बेला। अब जान्दैन थिए, अब हामीले खाएको पानी उहाँले खाँदैन थिए है। अब उहाँहरूले देवरहरूले सबले नन्द आमाज्यूहरूले सबले नखाइकन खानु पाइँदैन थियो खानेकुरो।
अन्तिममा खानुपर्ने होला।
अन्तिममा अब तरकारी भए त पकाएर खाला, तरकारी नभए के खाला, त्यस्तो हुन्थ्यो। त्यो पहिले कुरा गरेर त साध्यै छैन।
यो कार्यक्रमै बुढेसकालको कुरा हो आमा, होइन?
हजुर।
यो तपाईँले जीवनमा भोग्नु भएको कुराहरू, अनि तपाईँले जीवनमा दुःख पाउनु भएको कुराहरू, अनि तपाईँको जीवनको भोगाई, कठिनाई, अनि जीवनबाट तपाईँले के के कुराहरू अनुभव प्राप्त गर्नुभयो, त्यो हाम्रो सम्पूर्ण दर्शक श्रोताहरूलाई चाहिँ हामीले सुनाउने हो कि आमा। अनि अहिलेको जो न्यू अहिलेको चाहिँ साना साना बाबु नानीहरू हुनुहुन्छ, उहाँहरूले पनि हेर्नुहुन्छ, सिक्नुहुन्छ नि त हजुरहरूबाट भन्ने हो नि त आमा। त्यही भएर हजुरले जे जे कुरा जान्नु भएको छ, हजुरको जीवनमा जे जे कुरा भएको छ हामीलाई भनिदिनुपर्छ क्या आमा हजुरले।
अहिलेको त थाहै हुन्न नि।
हो नि आमा।
थाहा हुन्न। अस्ति भन्दै थियो हिजो नानीले, अस्ति कति महिना हो कि 2 महिना हो त्यहाँ न्याहारको बिहे गरेर लगेको। अब 5 बजे उठेर घर सफा गरेर पढिरहेको केटी, जागिर खाइरहेको केटी होइन। अब 5 बजे उठेर चिया पानी दिँदा नि उनीहरूलाई हुँदैन अरे भनेर हिजो बेलुकै कुरा गर्दै थियो त्यो छोरीले।
भनेपछि आमाको छोराछोरीहरू चाहिँ कतिवटा हुनुहुन्छ नि आमा?
मेरो जम्मा दुईवटा छोरी दुईवटा छोरा।
भनेपछि छोरा कता हुनुहुन्छ, छोरीहरू कता कता हुनुहुन्छ नि?
छोरी एउटा कान्छी काठमाडौँ छ, कान्छी माइली ठुली भन्नु पऱ्यो दुईवटामा है। एउटा चाहिँ मनुगाउन टेली
मनोकामना मन्दिरतिर
मन्दिर मुनि पारी टेबुल कार चढ्ने पारीपट्टि छ, सिधा पारी त्यहाँ छ।
अनि छोराहरू?
छोरा एउटा उसमा फिक्लिङ भन्छ नि, थाहा छ? फिक्लिङमा छ छोरो, ठुलो चाहिँ ठुलो बुहारी र छोरो त्यहाँ कान्छो काठमाडौँ हिमाल जान्छ।
भनेपछि छोराछोरीहरू नजिक नजिक हुनुहुँदो रहेछ, विदेशमा चाहिँ हुनुहुन्न रहेछ। आमा भाग्यमानी हुनुहुन्छ आमा?
अहिलेसम्म त आनन्दै छ, पहिलेको हेरिकन त कुनै सुख पाए नहाँनु, दुःख पाए नरुनु भन्छन्, त्यो सम्झिन्छु के बाबु।
आनन्दै छ है।
भगवान् म त फोहोरमा डुब्न नपरोस्, यतिकै जान पाऊँ, हिँड्दा हिँड्दै जान पाऊँ भन्ने छ क्या।
भन्छन् नि आमा, छोराछोरीमा पनि त्यो कान्छी छोरी अनि कान्छो छोराको चाहिँ अलिक धेरै आमा बुवालाई माया लाग्छ भन्छन् नि, हजुरलाई के लाग्छ त्यस्तो?
बराबर हो मलाई त सबैलाई, जुन औँला काने नि दुख्छ बाबु, यो आफ्नै हात जे होस् लामो छोटो भए पनि काट्दाखेरि त दुख्छ, रगत आउँछ, आफ्नै ज्यान होइन र, आफ्नै रगत होइन र। मलाई त्यस्तो भगवान्ले नलाइदियोस्, मलाई यतिकै हाई हाईमै मर्न पाऊँ भगवान्, मलाई कसैले स्याहार्नु नपरोस् भन्ने छ।
अनि आमा हजुर मकवानपुरबाट यहाँ चितवनमा चाहिँ कति सालमा आउनुभएको नि?
यहाँ चितवनमा त्यही होला अब 10 वर्ष भयो बुवा बित्नु भएको, यहीँ बित्नु भएको है, यो त्रिशुल खोलामा जलाएको हो। अनि त्यहाँबाट म अब कहिलेकाहीँ कहिलेकाहीँ मात्रै उता जाने, नत्र यो अगाडिको सानो घर थियो नि, त्यही सानो घरमा बस्ने हो।
त्यो बेलामा हजुर यहाँ चितवन आउने बेलामा चाहिँ यो चितवनमा के कस्तो अवस्था थियो आमा यहाँ?
यतिको घर थिएन, आउँथ्यो ऊ मृगहरू यता चाहिँ शीतलामा बस्न आउँथ्यो, घुरल आउँथ्यो, ऊ के भन्छ त्यो ऊ आएर ऊ खान्थ्यो, तरुलहरू खनेर खान्थ्यो राति आएर।
घर थिएनन् है।
आमै बाहिर निस्केर डर लाग्छ भने बाहिर बत्ती बालिदिएको थियो छोरोले। अनि सानो नाति र म नातिनी भन्दा नि नाति धेरै मसँग बस्थ्यो, पढ्थ्यो यहीँ नै है। अनि पछि छोरी नातिनी आई, नातिनी यहीँ पढ्यो, पढ्दा पढ्दा अनि छोरोले अनि यता घर बनाएपछि अनिखेरि अनि 2 वर्ष कि 3 वर्ष कान्छा कहाँ बसेँ, कान्छा कहाँ बसेर अनि त्यहाँबाट अनि यता आएको, यता यतै छु। अनि छोरोले आइज भन्छ, फोन गर्छ आइज भन्छ, म मन्दिर हिँड्न सकुन्जेल म कहीँ जान्न, हिँड्छु, म थला परे घर यहाँ तिमीहरूले नहेरे कसले हेर्छ भनिदिन्छु म।
आमाको माइत चाहिँ मकवानपुरमा होइन आमा जन्मिनु भएको, अनि घर चाहिँ कहाँ नि आमा?
घर पनि उहीँ गाउँमै हो।
गाउँमै हो है?
गाउँमै हो, गाउँमै हो। 1 घन्टाको वरपर थियो, गाउँमै हो।
माइतीमा अनि हजुरको दाजुभाइ दिदीबहिनीहरू चाहिँ कतिजना हुनुहुन्थ्यो आमा?
दिदी, ठुलो दिदी नि खोकना दिएको थियो, उन पनि बित्नुभयो। दक्षिणकाली दिएको थियो माइली दिदी, उन पनि बित्नुभयो। धेरै वर्ष भएको छैन दिदी बित्नु भएको चाहिँ, 4-5 वर्ष भयो होला। अनि अहिले शुद्ध भन्नु दाजुले पाथी भात खाँदै हुनुहुन्छ, बुढो हुनुहुन्छ, उसमा हुनुहुन्छ, भैँसेमा हुनुहुन्छ, भीमबेतीमा।
यो भनेपछि दिदीबहिनीहरूको के आमा तिजमा तिहारमा भेट्ने अनि यसो दुःख सुखको कुराकानी गर्ने चाहिँ गर्नुहुन्छ गर्नुहुन्न नि हजुर?
म यहाँ आइकन म तिजमा गइनँ, माइत पनि गइनँ, यहीँ नै घुम्ने हो। मलाई यो मन्दिर हिँड्न थालेपछि मलाई कतै जानु मन लाग्दैन।
भगवान्को शरणमा परेपछि आनन्द छ होइन?
आनन्द, मन कहीँ जानु मन लाग्दैन। म मेरो भाग्यजोगले पाथी मुरीको भात खाइरहनु भएको छ, तिहारमा चाहिँ जान्छु, टिका लाउनु जान्छु। दसैँमा नि अब कतिखेर जानु कतिखेर आउनु भने दसैँ नि जानु, भगवान्लाई नमस्कार यहीँबाट गर्छु।
भनिन्छ नि आमा, बुढेसकाल लागेपछि त आफ्नै आँगन पनि परदेश जस्तो लाग्छ भनेर भन्छन्, हजुरलाई चाहिँ के लाग्छ आमा?
मलाई त अहिलेसम्म यो मन्दिर हिँड्न सकुन्जेलसम्म त भगवान्को कीर्तन गरेर हिँड्दाखेरि मलाई आनन्द लाग्छ। मलाई भगवान्कै ध्यानमा मात्रै छ, अर्को मलाई छैन। माया त छ छोरछोरीलाई है, भए पनि भगवान्लाई जतिको गएन मन, गएन।
गएन है? भजन कीर्तन चाहिँ पनि गाउनुहुन्छ क्या आमाले आमा?
भजन कीर्तन त्यहाँ मन्दिर गए थिएँ, भजन कीर्तनै हो हाम्रो।
यतिको उमेर
पहिले त नाच्थेँ, अहिले त बुढेसकाल भयो नाच्दिनँ।
नाच्नुहुन्न? अरूहरू नाचेको हेर्नुहुन्छ अनि ताली बजाएर बस्नुहुन्छ?
ताली बजाउने, खैँजडी बजाउने,
आमाले गीत पनि गाउनुहुन्छ जस्तो लाग्यो है आमा?
गीत गाउँदैन थिएँ, गाउँदैन होइन, गाउँदैन थिएँ।
पहिला पहिला गाउनुहुन्थ्यो होला, हजुरले ढाँट्नु भएको अहिले। भनेपछि हजुर यत्तिको उमेरमा पनि यत्तिको हट्टाकट्टा हुनुहुन्छ, बलियो हुनुहुन्छ, मैले सोधेको प्रश्नहरू पनि मजासँग उत्तर दिइरहनु भएको छ। यो पछाडिको रहस्य के थियो भन्नुहोस् न, बताइदिनुहोस् न हामीलाई। पक्कै केही न केही त रहस्य छ यो हट्टाकट्टा हुनुको, यो बलियो हुनुको पछाडिको कारण बताइदिनुहोस् त हामीलाई। त्यो बेलामा के के खानुहुन्थ्यो हजुर? यो हट्टाकट्टा हुनुहुन्छ, 80 वर्षको उमेरको हुनुहुन्छ हजुर,
अहिले चाहिँ माछा मासुमा ध्यान जान्न।
त्यो बेलामा चाहिँ के के खानुहुन्थ्यो नि हजुरले?
अर्को त कुखुरा मासु मलाई उस्तो खानु मन लाग्दैन, घिन लाग्छ। त्यही खसीको पायो भने खान्थेँ कहिले है, कि अब भजन कीर्तनमा शब्द ला पुराण लाठामा गयो भने अब रुद्राक्ष माला लगाइरहेछ, ऊ त्यहाँ झुनिरहेछ। अब आधी उमेरसम्म त खाइयो मासु है, मर्ने बेलामा मासु खोज्ने हो है। भगवान् मलाई यो आत्माले नमागोस् भन्ने।
त्यति बेलामा आमा त्यो दसैँ लाग्दा पनि दसैँ मिठो मसिनो खानको लागि, चामलको भात खानको लागि पनि त्यो बेलामा त दसैँ कुर्नुपर्छ भनेर भन्थे। नयाँ कपडा लाउँदा पनि, लाउनको लागि पनि दसैँ कुर्नुपर्छ भनेर भन्थे। के यो सत्य हो त आमा?
सत्य जस्तै हो। हामी बच्चामा लुगा च्याते खाते खात अनिकाल परे भाते भात भन्थे, के भने होला भन्थ्यौँ। हामीलाई त्यो बेला त घाँगर यस्तो दिने थिए, दौरा दिन्थे है। ओहो खाते खात लाउनु पाउने रहेछ भन्थ्यौँ। अलिकति पुवाल परेछ भने च्यात्थ्यौँ है। ए कहाँको हुन्थ्यो उहाँ टालिने अनि हामी च्यात्दैन थियौँ। हामीलाई त्यो बेला चप्पल कहाँ पाउनु, अब बाबु बेलैमा गइगए है, कसले कमाएर दिने त दाइ अल्लरे है। त्यस्तो त्यस्तो दुःख कुरो गरौँ भने त। अनि दसैँ कहिले आउँछ, आउँछ आउँछ मरा हो चुप्ला भन्नुहुन्थ्यो हजुरमाले है। अनि हुँदा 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 पछि हुँदा हुँदा अलिक ठुलो भएपछि दाइ भाउजू जिमाहरूले अब अष्टमी दिन बोका काट्थे, उसमा लगेर जमरा लगेर है बोका काट्थे। हामीलाई वर्ष दिनको भाले काटेर पूजा गरेर बाहिर पकाइदिन्थे।
बाहिर राखिदिन्थे। हामीले बालाकालमा दिदी र माइली दिदीले र मैले उनीहरू खसी बोका मासु खान्थे। हामीलाई यो कस्तो यो अरू कुखुरा हो र कस्तो ऊ हुन्छ भन्थे, हामीलाई त्यही दिन्थे। दिदी र म मुखामुख गरेर त्यो पहिले पहिले त टोइलेट थिएन नि हो कि, गु खान्थ्यो है, घिन लाएर हामी खाने थिएँ। छाला नभए नभए अलिअलि झोल लाएर जति भात पाखा लाएर भित्र खाइसक्यो होला आउँछन् चाँडै भने दिदी र म रुँदै रुँदै मलाई चाहिँ ढोकामा राखेको थिएँ दिदीले, लगेर खोल्चामा लगेर खाडो खाने पुर्थ्यो। हामी दसैँभरि भोकै हुन्थ्यो। त्यस्तो बेला नै आयो हामीलाई त्यो कुखुरा मासु भयो भनेर त्यो गु खाए देखेर नखायो कि हामीले घिन लाएर त्यस्तो त्यस्तो
भनेपछि यतिको मेरो हट्टाकट्टा हुनुहुन्छ, 80 वर्षको पनि पुगिसक्नुभयो आमा हजुर होइन?
भनेपछि जे होस्
यताउता हिँडडुल गर्न पर्यो भने चाहिँ आफै हिँड्नुहुन्छ कि अहिले
अहिले हेटौँडातिर जान यता म जान्छु आफै चाहिँदैन।
हिँडडुल आफै गर्नुहुन्छ है? कोही सहारा कोही साथी चाहिँदैन? भनेपछि त्यो बोली मिसाउनको लागि चाहिँ मठ मन्दिरमा जानुहुन्छ, आफ्नो साथी सङ्गीसँग भेट हुन्छ, दुःख सुखको कुराकानी त गर्नुहुन्छ होला नि आमा?
त्यहाँ मन्दिर पछि पछि पाइँदैन, पाइँदैन।
पाइँदैन है? बाटोमा हिँड्दै जाँदाखेरि गरे मात्रै हो है?
गरे मात्रै हो, बाटोमा यस्तो भयो उस्तो भयो भन्ने मात्रै हो। मन्दिरभित्र गएपछि बेग्लै कुरो गर्नु पाइँदैन,
पाइँदैन है?
उही भगवान्कै ध्यान मात्रै हो।
भनेपछि बाल्यकालमा कतिको दुःख पाउनु भयो आमा हजुरले?
बालकालमा दुःख त पाइयो, लगेर सासूले लेखमा लगेर राखिदिए, बिहानभरि लाग्थ्यो एक गाडी पानी ल्याउन, त्यस्तो ठाउँमा बसेर खाइयो खाना त। त्यस्तो ठाउँमा पनि बिहान उठेर एक भारी एक खेप पानी ल्याएर एक भारी घाँस ल्याएर रोपाइँमा बेसी झर्थेँ म, त्यति हर्तकर्ता थिएँ त्यतिखेर।
है। भनेपछि त्यो बेलामा के आमा सासूले चाहिँ बुहारीहरूलाई एकदमै हेप्ने होइन, अलिकति दबाउनु खोज्ने,
हामीलाई लेखमा लगेर राखिदियो कि जेठी बुहारी लेखमा लगेर राखिदिए, माइला छोरा र कान्छा छोरा सँगै राखेँ है,
जेठोलाई चाहिँ लेकमा लगेर राखिदिए है।
राखिदिएँ। अनि हामी लेखमै बस्यो, जे भए खायो।
त्यति बेला आमा त्यो पानी लिन जाने बेलामा पनि त्यो डोकोमा चाहिँ गाग्री राखेर अनि नाम्लो बोकेर हिँड्नु पर्थ्यो भन्छन् नि हो त आमा?
हो हो,
कतिको टाढा जानु पर्थ्यो आमा त्यो पानी लिन चाहिँ त्यो बेलामा?
पाल्ने नै हामीले मैले भनेको ठाउँमा त उस्तै लान्थाङ लुङले लारे लुरेले त भात खाने बेला आइपुग्थ्यो,
बिहान गएर
भात खाने बेला आइपुग्थ्यो। फेरि वनमा अन्त हो र बाँदर आउने ठाउँमा, बाघ आउने ठाउँमा, भालु आउने ठाउँमा, त्यस्तो लगेर राख्यो।
त्यस्तो ठाउँमा जानुपर्ने है।
त्यही दुःख दुःख पहिले त्यो हेरिकन त भगवान्ले अहिले नारायण भगवान
भनेपछि त्यो देखेर अहिलेको चाहिँ बुहारीहरूलाई त धेरै आनन्द धेरै खुसी छ होला होइन?
अहिले त उसमा किचनमै धारा
किचनमै धारा है, पानी खाने पानी त्यहीँ आउँछ अहिले।
आउँछ।
भनेपछि अहिलेको बुहारीहरू धेरै भाग्यमानी के हो क्या?
भाग्यमानी होइन त। ऊ बेला दिनैपछि चिसो गर्नुपर्छ दैलो, माटोको घर। अहिले त यस्तो घरमा कहाँको लिप्नु पऱ्यो र पानी यसो छम्किदियो भयो होइन।
भयो है।
आनन्द त्यो त स्वर्गलोक छ नि त अहिले बुहारीहरूलाई। त्यति गर्दा नि हुँदैन। ऊ बेलाको त ऊ बेलाको केटीहरू बच्चाहरू त हवाई हो, हवाई हवाई।
अभागी है।
अहिले त पढ्न नि पाए होइन, पढ्न पनि पाए, जस्तो लाउँ भने नि पाए।
भनेपछि आमाले बुझ्ने बेलामा अलिकति जान्ने भएपछि त्यो घिउहरू चाहिँ कति रुपियाँ माना पाइन्थ्यो आमा?
खोइ मैले थाहा पाउनु त 100 रुपियाँ,
100 रुपियाँ माना थियो।
100 रुपियाँ। उहाँ हुँदा त गाई अनि भिन्नु भएपछि गाई थियो मेरो, जर्सी गाईहरू थियो। त्यति घिउ त ऊ बेला त के भयो त्यो हो कुनि, पेटमै दुख्ने, खानु नहुने, के भयो हो कुनि, नसकेको हो कि नखा भने हो कि खोइ के भयो,
त्यस्तो थियो है। त्यो सानो भुराभुरी उमेरमा विवाह गरिदिएको भएर होला नि त आमा।
खोइ के भयो।
हुन्छ त आमा, हामीसँग यति बेलासम्म हजुरले कुराकानी गरिदिनु भयो, मनमा लागेको कुराहरू भनिदिनु भयो, आफ्नो जीवनको भोगाई कठिनाई जीवनबाट प्राप्त गर्नुभएको अनुभवहरू हाम्रो दर्शक श्रोताहरू जसलाई हजुरले सुनाइदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद आमा, नमस्कार।
हजुरलाई नमस्कार।
हस्, हुन्छ आमा, हस्। यतिन्जेलसम्म हामीलाई सुनेर अनि हाम्रो अफिसियल फेसबुक पेजबाट लाइभ हेरेर बस्नुभएका सम्पूर्ण दर्शक अनि श्रोताहरूलाई धेरै धेरै धन्यवाद। क्यामेरामा साथ दिने मन्जु भुजेललाई पनि धन्यवाद भन्दै आजको कार्यक्रम बुढेसकालका कुराबाट 80 वर्षीय आमा नरकुमारी ठकुरीसँगै कार्यक्रम बुढेसकालका कुराका प्रस्तोता म मनोज भुजेल पनि बिदा हुन्छु। हवस् त, नमस्कार। तपाईँको दिन शुभ रहोस्।